हामी चाहिँ माथि जाँदैछौँ। So beautiful. जिन्दगीमा सबभन्दा डर लाग्ने कुरा हान्ने डान्स हो कि।
दुईजनाकै आँखाबाट आँसु आयो।
इङ्ग्लिस बिर्स्यो।
अलिकति बिर्स्यो के।
आज मेरो गाउँमा हिरोहरू आउँदै हुनुहुन्छ।
तँलाई जो हेर्न आयो नि आओस्।
मेरो झन् फेभरेट हो।
नाच्नै आउँदैन।
सिक्ने आज उसको नाम देउवा भने होइन, कसरी भुक्छ होला देउवा।
फौ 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 फौ।
ल सबैजनालाई यहाँ याङ्जाकोटदेखि शुभ प्रभात, गुड मर्निङ। निन्द्रा त्यति पुगेको छैन तर अब उठ्नै पर्ने भएको छ। अरू क्रुहरू चाहिँ माथि जानुभएको छ अब सेटिङहरू गर्न, मिलाउन सुटको लागि। सनराइज भइसकेको छैन तर यस्तो राम्रो भ्यू देखेको छ। हिजो हामी खाएको बसेको चाहिँ है, ज्याक दाइ चाहिँ अझै स्टिल सुत्नुभएको छ। म यो कोठामा थिएँ भने ज्याक दाइ चाहिँ त्यो कोठामा हुनुहुन्थ्यो। अनि यता भ्यू हल्का खुल्न थालेको छ। अघि म टोयलेट जाने बेलामा ठ्याक्कै हेरेको, क्या राम्रो देखेको थिएँ कि। हजुरहरूलाई देखाउँछु म अब। ठ्याक्कै यहाँ टोयलेटबाट यस्तो निस्केर यता आएको त क्या राम्रो कलर के है। सनराइज एकछिनमा हुन्छ होला। अनि याङ्जाकोटबाट हिमाल देखिन्छ कि देखिन्न होला जस्तो भइरहेको थियो। अनि यतापट्टि सनराइजको त्यो कलर्सहरू देखेँ, यता हेरेको त यस्तो राम्रो हिमाल देखेको कि। ठ्याक्कै यहीँ बाटोबाट सिधा अगाडि कस्तो राम्रो देखेको। अब चाहिँ रेडी हुन जानु छ र अर्कै लोकेसन होला, त्यताबाट चाहिँ I don't know देख्छ कि देख्दैन, त्यही भएर अहिले नै भिडियोमा कैद गर्न मन लाग्यो। अब चाहिँ ढिलो हुन थाल्यो, म चाहिँ लाग्छु। माछा पुछ्रे पो रहेछ कि क्या त्यो त, यस्तो अर्कै एङ्गल देखेको कुन हो अलि थाहा भएन। यहाँबाट चाहिँ अहिले पछि हेरौँला फेरि राम्रोसँग। ज्याक दाइ अझै सुत्दै, अरूहरू चाहिँ कोही त्यहाँ कोही माथि माथि कता कता हामी छरिएर बस्यो। ज्याक दाइ र म मात्रै यहाँ तल। हो हिजो त यो फुलहरू पनि यादै नगरेर फुलहरू पनि राम्रो फुल्ने रहेछ। अब त्यति झ्याप्पै राम्रो ठुलो त फुलेको छैन, अब फुल्दैछ। कस्तो दामी देख्यो, यस्तो ब्युटिफुल छ हाम्रो देश। हिजो चाहिँ लेट नाइट सुत्यो, आँखा यस्तो सुन्नेको छ। अब मेकअपले त मिलाउने होला। आज चाहिँ होल दिन गाह्रो हुन्छ। अब आँखा पोलेछ। सनराइज चाहिँ यस्तो राम्रो देख्न पाइयो। हामी अहिले माथि सुटिङ लोकेसनमा जाँदैछौँ। जाँदा जाँदै हेर्नुहोस् न यहाँ भ्यू, तपाईँहरूलाई म यतैबाट देखाउँछु। यस्तो दामी छ यता ब्याकग्राउन्डमा, स्वाट्ट क्यामेरा फर्काएर देखाउँछु है त याङ्जाकोटको ब्युटी। हामी चाहिँ आज डे 2 अफ सुट, अब माथि जाँदैछौँ लोकेसनमा। त्यही हो लोकेसन। अनि यहाँ चाहिँ अलिकति माथि जानुपर्ने, सबै सामान बोकेर आउँदैछौँ हामी अहिले। हामीभन्दा पनि उहाँहरू। यता पनि रहेछ अर्को बस्ती। त्यस्तै 10 मिनट जति उकालो हिँडेर हामी आइपुग्यौँ हाम्रो लोकेसनमा। यहाँ चाहिँ अलरेडी पिङ छ, दसैँ तिहारको बेलामा पिङ भइ नै रहन्छ, त्यही भएर पनि हामीलाई एकदम हेल्पफुल भयो सेट। घामले चाहिँ मार्छ एकदम, रमाइलो भइरहेछ यहाँ। फेरि फेरि गायो ल, सुनौँ न। बन्दीपुर जाम। यता चाहिँ रोटीको लागि
ल अरू सबै पूजा गर्न गयो नि तल देउरालीमा मिठो उहाँ लमतरे रहेछ के अरे।
रोटी मुस्दै हुनुहुन्छ आमाले। नमस्ते आमा,
नमस्ते नमस्ते बाबु।
कतिवटा रोटी बन्छन् आज?
खै अहिले भन्दा भन्दा थाहै छैन अहिले।
भन्दा भन्दा थाहै छैन। यो चाहिँ चामल भिजाएर
कुटेको ढिकीमा, कुटेको ढिकीमा।
ए ढिकीमा कुटेको। ए
रेडी भयो नि तपाईँहरू?
ए कान खायो यहाँ मादलले।
ल ल भयो नि, आउँदै गर्नु है।
ल आज यहीँ सुट हुन्छ, यस्तो बवाल देखेको छ ल।
रोटी बोल्ने सुरु हुन लाग्छ अब।
आहा, कस्तो दामी भ्यू पोइन्ट रहेछ यहाँ त।
को छ अरूहरू पनि बोलाउनु पर्ने है। के भन्छ अरे उता हाम्रो उषालाई पनि बोलाउनु, को को छ सबैले बोलाउनु भन्नु कि केटा ग्याङहरू छ कि छैन बोलाउनु भन्ने सबै।
नखस है फेरि, कन्टेन्ट हुन्छ मलाई। स्टिल ब्युटिफुल नै छ। अब घाम चाहिँ चर्को हुँदै गयो, तर सबै कुरा यहाँ टेक्निकल कुरा नमिलेको भएर सुटिङ अझै स्टार्ट भएको छैन। अनि यता आमाले पनि रोटी पोल्न सुरु गरिसक्नु भएको छ। हाम्रो यता चङ्गाकै बिहाइन्ड the scenes पनि खिचिराख्नु भएको छ हाम्रो आविष्कार भाइले। अब बिहाइन्ड the सिन्सलाई देखिन्न नि त अरू बेलामा, त्यही भएर उहाँ हुनुहुन्छ बिटिएस खिच्दै भनेर यहाँबाट देखाइदिउँ न। बिटिएसको नि बिटिएस। र त्यो चाहिँ पहिलो रोटी, दोस्रो तेस्रो राम्रो हुँदै जान्छ आमा, होइन झन् जहिले नै सुरु सुरुको
भन्छ के अरे हुन्छै हुँदैन।
गाह्रो हुन्छ भन्नुहुन्छ धेरै सुरु सुरुमा। त्यहाँ रोटी पाक्दैछ। हेलो, तिम्रो नाम भनेनौ नि तिमीले मलाई, के हो तिम्रो नाम? परिचय पाम।
ओइ सम्राटजी यहाँ सुन्नुभयो, त्यो रक्सी खाने कुकुर रहेछ, रक्सी नै खान्छ रे।
हजुर। ए हो र, उसको नाम देउवा भने होइन?
देवा देवा जिब्रो जिब्रो देखा जिब्रो, फाउ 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 फाउ
ए कसरी भुक्छ, कसरी भुक्छ होला देउवा?
ऊ जिब्रो काटेको छ कि बिचरा। ऊ
ए बिचरा सानोमा उसो भएको।
भनेपछि शेरबहादुर देवा यतातिर आएर रहेछन् उहाँलाई भेट्न, होइन?
अँ म त नपत्याएको साँच्चै हो दाइ, देउवै हो नाम। ए देउवा
जिब्रो देखा जिब्रो जुम जिब्रो देखा फाउ फाउ।
कहाँ देखायो भने हात दिएको फेरि उसले खो।
भोग्देऊ। ऊ
ए बिचरा काटेर रहेछ त्यो, लड्दा होला क्या सानोमा अरू कुकुरहरूसँग।
ऊ ऊ ऊ
मासु धेरै खाएर रे रक्सी, मासु धेरै खाएर रे।
रक्सी पनि खान्छ रे।
साँच्चै हो दाइ?
मलाई कुकुर भुकेको त्यस्तो मन पर्दैन, कुकुर चाहिँ मनपर्छ, I'm dog lover. But यो भुकेको हेर्न मन लाग्यो मलाई। फाउ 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 है, त्यो नभएर मिलेन हो कि
ए ए हो,
जिब्रो काटेर नमिलेको हो कि?
शेरबहादुर देवा चिन्छ आफूले? अस्ति पिटाएको।
मिज्जू
अनि तपाईँको भाउजू बुढी तपाईँसँग दाजेर, तपाईँसँग दाजेर हुन्छ त्यो देवाको बुढीलाई
बुढी कहाँ भाउजू नि
बेजत होइन?
बेजत, तपाईँको बेज भएन। अनि त रक्सी खाने पाथुवा गुरु भाषण बुझ्छ होला, पाथुवा के हो पाथु,
देउवा मैले फर्स्ट टाइम सुने देउवा चाहिँ।
यसलाई बेलुका रक्सी खुवाइदिनु पर्यो।
ओली पनि हुनुपर्ने क्या
हल्लेर हिँडेको हिँड्यो देउलाई।
अँ के मैले सोधेको कि ओली भन्ने छैन अर्को?
अब त यस्तै यस्तै नाम राखिदिनु पऱ्यो होइन?
अनि मान्छे चाहिँ झ्याप भएर चार खुट्टे हिँड्छ, अनि कुकुर चाहिँ झ्याप भएर कति खुट्टा हिँड्छ त?
अँ
अनि हामी चार खुट्टे हिँड्छ नि त झ्याप भयो भने, कुकुर चाहिँ अनि के हुन्छ त नि झ्याप भयो भने?
हजुर,
हाम्रो साथीहरू छैन अरू?
दुई खुट्टा रे।
हाम्रो साथीहरू छैन अरू? साथीहरूको नामकरण गरेर जानु पर्यो यहाँबाट। कस्तो ज्ञानी रहेछ
ज्ञानी छन् बिचरा।
ज्ञानी छ नि हामी, रक्सी त्यसै ज्ञानी हुन्न त, रक्सी खाने मान्छे ज्ञानी हुन्छ नि खास, होइन त?
भुवा।
रक्सी खाने मान्छे ज्ञानी हुन्छ खास।
नपत्याएको त्यो भट्ट हुन्छ ऊ त्यति के नि त।
अनि आज यसलाई बट्टारे खुवाएर बट्टारे दिनु पऱ्यो।
है हिमाल नै जाला जस्तो छ अहिले पछि हाम्रो सुटिङ स्टार्ट भइन्जेलसम्म चाहिँ।
बट्टारे छैन बट्टारे, ए तेरिका त्यो 50 रुपियाँको बट्टारे किन्यो भने बट्टारे बट्टारे हो फेरि।
ल उहाँले चाहिँ मेकअप गरिदिनु भयो मेरो। देउबा के छ, बस बस ल बस बस। हेलो देउबा।
तमरात भन्दैन फेरि, तमरात तमरात।
यहाँनिर यो गर्नु पर्यो नि त।
नानी खोइ त नानु एकचोटि दिदीलाई अलि अग्लोमा
ऊ सेलरोटी पाक्यो।
होइन, म यहाँ
यहाँ बस्नुहुन्छ कि।
आऊ यता, तिम्रो नाम बिर्सेँ मैले फेरि। क्रिस्टिना, क्रिस्टिना लाज मान्दो रहेछ। लबिसाको च्यामा के पऱ्यो खै?
लबिसाको दिमाग चाहिँ अघिसम्म घोडामा थियो, यो खाएको त दिमागमा आएछ।
अब आयो दिमाग,
दिमाग आयो बल्ल।
त्यसले फाल्न लगायो अरे, अनि त्यसले सोच्यो अरे कि होइन यहाँ त अलिकति चिया खानु भनेर चुसेर फाल्यो अरे।
ए
दिएर लबिसालाई चुसेर।
ल आमाले रोटी पोलिसक्नु भयो। अब देखेपछि खान मन लाग्छ सेलरोटी, तर त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ चढाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ के छ आमा माथि?
माथि देवीको थान।
देवीको थान। ल ए रेडी हो।
तपाईँले चढाउनु ठ्याक्क म यसरी तपाईँले चढाउनु आलुदम पनि खोल्टीमा हालेर ल्याउनु पर्छ।
फर्स्टमा जहिले नि अब देउतालाई चढाउनु पर्ने हुन्छ के अरे, हामी देउतालाई चढाउँछौँ यहाँनिर। कति राम्रो क्या अझ यहाँ त आमा। यहीँ चढाइदिनु हुन्छ सेलरोटी?
हुन्छ हुन्छ यहाँ जहाँ चढाइनु हुन्छ।
कि त्यहाँ हो?
ल हेर्दा भयो भन।
अब जति खाए नि हुन्छ हामीले। भाइ एट्याक। भाइको पनि फेभरेट हो सेलरोटी?
तातो तातो मन पर्छ त्यो पोलेको त अलिक।
पोलेको कि चिसो भएको?
त्यो चिसो भएर तताउँदैन।
ए
त्यो त अलिक मन पर्दैन क्या।
दामी हुन्छ झन् त्यो अर्को दिन खान त झन्।
साह्रो लाउने।
राम्रोसँग नतताएर हो त्यो चाहिँ। कस्तो भएछ यो चाहिँ?
बवाल भयो।
मिठो भन्छ यार।
ट्याटु मेटाउनलाई के को ट्याटु हो?
छ राम्रो राम्रो ट्याटु।
बर्थमार्क।
कहाँ कहाँ छ?
फेरि यता।
तिम्रो कहाँ कहाँ र के को प्रश्न होइन यहाँ।
होइन म तँलाई सोधेँ होइन कि कस्तो तपाईँ फेरि यो यार मलाई मात्रै फसाउँदो रहेछ सम्राट क्लबले जति आफू चाहिँ बिहान त क्यामेरा के के बोल्छ यार।
अब त्यो स्वर त चिनिहाल्छ नि यहाँ कसले के बोलेको भनेर।
अन्त क्यामेरामा बोलाइदिन्छ यार यहाँ। त्यो फेरि कालो, फेरि त्यो क्यामेरा पनि नदेखिने।
ए मजाले ढाकिँदो रहेछ फाउन्डेसनले। क्रिस्टिनाले कोसँग बिहा गर्ने रे?
बिहा गर्ने रे इशान घले। र मामीसँग बिहा गर्छ भनेको होइन?
अनि खोइ त इशान घले खोइ त, खोइ इशान घले? क्रिस्टिना
मामासँग बिहा गर्ने हो भन्न।
ए ल मलाई बोलाऊ है बिहामा है, हुन्छ? सेलरोटी खान आउँछ है। ए अरे मन नलाई नलाई।
माथिबाट एक अड्क्यो भने त फेरि ल्याङ हुन्छ नि त।
बल्ल गऱ्यो। नाच्न त आउँदैन त्यही पनि। हाम्रो यहाँ सुट भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। सबै गुरुङ ड्रेसमा आउनुभएको छ, आमा छ्यामा दिदी बहिनीहरू सबैजना। उता मेरो थोरै पार्ट खिचेँ र अहिले चाहिँ रेस्टमा चाहिँ घामले चाहिँ मजाले डढ्दैछ, मेकअपले अलिकति बचाइराखेको छ। हामी यहीँ सेलरोटी खाँदैछौँ अहिले। के बिर्स्यो रे? कसले? ए इङ्ग्लिस बिर्स्यो?
अलिकति बिर्स्यो के।
एनिवेज रोटी कस्तो छ?
रोटी राम्रो छ।
राम्रो।
तर यो बेस्ट हुन्छ।
आलु है ज्याकको नि आलु र सेलरोटी त बेस्टै हो क्या है।
ठिक्क छ। यस्तो मौसममा
कतिवटा खायो सेलरोटी दसैँमा?
अब दसैँमा हामी त खाएन।
खाएन?
मासु थन्दै खायो।
सम्राटजी।
ए ल जानु पऱ्यो, म गएँ मेरो पालि आयो।
ल ल ल।
रमाइलो भइरहेको छ आज सुट, तर अब त्यस्तै हो, धेरै टेक लिनुपर्छ। अब चाहिँ सबै ग्रुपको सुट हुँदैछ।
आज मेरो गाउँमा हिरोहरू आउँदै हुनुहुन्छ, पल्टनबाट लाउरेहरू।
तँलाई जसले लगे पनि लाने मैले लाने हो। तँलाई जो हेर्न आयो नि आओस्, लाने मैले हो।
10 चोटि कुचोले हाने नि सुख भएन छैन।
हेर सोल्टिनी।
बल्ल भयो है।
ल विवेक, सबै ग्रुप बोलाउने
रे। आओ गाउँले आओ। गाडी सुकेर बोलाउँदो। खोज तरुनी मे जम्मै खोज, जम्मै खोज।
उसो जस्तो गाउ भन्छ नि। घामले पसिना आएको है।
हामी खाएको खा।
ढाको टोपी आफ्नो टाउको ठुलो आफ्नो नि ल्याएन, पछि यहाँ लाउने प्लान भएर काम चलाउ लगाइदिएको ठिकै देखेछ होला नि है।
लजाइन यसलाई त लजाउन पनि नआउँदो रहेछ यार।
डेन्जर लजाइदिएको। म त मेरो सक्यो भने जिस्काएर बसेको यार। जिन्दगीमा सबभन्दा डर लाग्ने कुरा हाम्रो डान्स हो।
डान्सवाला सम्राट आइजा भित्र भनेको
मेरो फोन हो क्या दाइ, मेरो फोन त्यहाँ राखेको थिएँ गीत बजाएर।
ल हेर्नुहोस् है गाइज, अब कस्तो क्यारेक्टरमा छिर्नुहुन्छ उहाँ। डान्स गर्न आउँदैन भन्ने मान्छे अब नाच्न आउँदैन भन्नुहुन्छ, कस्तो खतरा नाच्नुहुन्छ। ल है ल है ल है ल है, नाच्न आउँदैन भन्ने मान्छे त क्यारेक्टरमा हुनुहुन्छ है।
मेरो झन् फेभरेट हो। अब दुईवटा सेलरोटी आलु, म पनि ज्याक्दैलाई यस्तै 6वटा जति जान्छ होला यदि बाँकी छ भने। दिउँसोको चर्को घाममा नाच्यो। अब खाजा खाएर हामी गाउँतिर जान्छौँ सबै याङजगतको दिदी आमाहरू।
नाच्नै आउँदैन, नाच्नै आउँदैन।
सिक्ने आज म पनि बस्छु अब। होइन बस बस म यहाँ बस्छु। मिठो देखेछ रोटी त, टक्क आलुसँग खानु पऱ्यो।
त्यहाँ
घाम चाहिँ चर्को लाग्यो ल,
एक्स्ट्रा प्लेट छ र, एक्स्ट्रा प्लेट म
दामी मिठो भएछ रोटी है, फ्रेस रोटी।
बबाल दाइ कम्बिनेसन हुन्छ नि दाइ।
चुरुम चुरुम परेको क्या मिठो यो।
रोटी जमाएकै आज
आएको है अच्छा,
यो इन्डियन पनि गुरुङ भाषा बोल्दो रहेछ त।
म गुरुङ गाउँ बस्या धोती
साउथ इन्डियन गुरुङ हो क्या?
साउथ इन्डियन गुरुङ पऱ्यो म। यहाँ पोडा पोडा यहाँ कैचै
कोठान गइ चाहिँ
यहाँ पोडा यहाँ कैचै all sold out sold out sold out.
ए सोल्ड आउट रोटी पनि सोल्ड आउट हो।
आलुमा रोटी परेछ माटो नि
यता यता ल, यहाँ यहाँ विवेक यहाँ हालिदेऊ रोटी र आलु।
क्या हाल्दो रे
हो।
अँ
ल भाग्यमानी होस् है मा सम्राटजीको अझै 1 मिलियन सब्सक्राइबर बढोस् है, छोरी पाओस् हामी दुईजनाले।
पाउँछ है।
तर पाउने मान्छे चाहियो कि तपाईँको छ है, मेरो त छ, कता खोज्नु
ओके पाउने मान्छे।
खोज्नुपर्छ यार।
उहाँ मेरो नि प्रमोट हानिदिनु।
ए ल यता भाइ
ओए नाइस, भाइको नाम के हो भनिदेऊ?
मेरो नाम हेमबहादुर गुरुङ।
हेमबहादुर गुरुङ कहाँदेखि?
हेमबहादुर गुरुङ
हेमबहादुर गुरुङ हो। हजुरहरूले चाहिँ ठ्याक्क युट्युबमा चाहिँ दसोल्टी भनेर ठ्याक्क सब्सक्राइब गर्न सक्नुहुन्छ।
ओए नाइस है, 10 उल्टी रे।
10 सोल्टी भनेर छ है।
ओए
दसोल्टी भनेर।
ल बाहिरमा चाहिँ यो अफ the camera नि कुरा भइराखेको थियो, अब फेसबुकमा हामी कनेक्टेड छौँ, मिल्यो भने एउटा केही काम गर्छौँ है।
भयो दोस्त, मलाई भयो दोस्त, मलाई भयो।
हजुर।
बाहिरमा कुरा भएको थियो, म हेर्छु तिम्रो कामहरू भाइ है। ल 10 सोल्टी भनेर चाहिँ हेरिदिनु होला।
लाउरे दाईलाई नि धेरै धेरै साउट आउट। अब यस्तो 3-4वटा शब्द जोडेर ऱ्याप हान्न सिकेको चाहिँ लाउरे दाईबाट हो।
ए ल
धेरै ऱ्यापरहरूले देखेको।
हानिदेऊ नि त ल,
एउटा चाहिँ होइन,
अलि अगाडि आएर टाढा साउन्ड आउँदैन फेरि।
म हिँडिरहेको थिएँ अस्तिबाट पुग्नु छ मलाई कता कता, चौतारीमा बस्या छैन मलाई अझै पनि हतार भएको छ, च्यात्या चप्पल फालिदिइसक्यो म खाली खुट्टै बढिरहेछ, रातो रगत बगिरहेछ, हरेक पाइला मलाई भारी भएको छ।
ओइ अघि कसले खाएको थियो भन्दै त्यो उताको प्लेटमा ल्याएको अनि
अनि त्यसपछि चाहिँ लेख्नु बाँकी नै छ।
त मलाई पनि ल्यायो, दुईवटा मलाई चढाएको, किनभने गणेश हो नि त, गणेश भगवान्।
कतिवटा चढाएको सुरुमै भगवान् हजुर। र हामी चाहिँ माथिको ब्युटिफुल लोकेसनमा सुट भएर अब तल गाउँतिर जाँदैछौँ। अब क्यारेक्टर सीताको सुट छ। अब ज्याक दाई चाहिँ हिजोबाट एकदम बिजी, एडिटिङमा busy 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 busy, full time दिएर भ्लगलाई एडिट गर्दै हुनुहुन्छ के अरे। उहाँको धेरैले हेर्नुहुन्छ, गएर अझै हेरिदिनु होला, मेरो च्यानलबाट पनि माया गरिदिनु होला। र आज भयो भने याङजाकोट हामी घुम्ने प्लान छ। सुट चाहिँ अब स्योर लेट हुन्छ होला कि है, Nepali time हो कि सधैँ होइन, नेपाली टाइम हो।
Surely late. हो
अनि फेरि उहाँ एक्ट्रेसले पनि धेरै टेक लिनुहुन्छ कि फेरि ज्याक दाई।
त्यही त नि, एक एक टेकमा मेकअप फेरि यस्तो थप्नुपर्छ यताउति होइन, पसिनाले।
त्यही त नि,
म ट्रुथ भन्छु, रियालिटी। म तलबाट आएदेखि मैले एकचोटि पनि मेकअप टचअप गरेको छैन होला, बट मैले हिरोले चाहिँ मेकअप टचअप गरेको देखिरहेको छु है टाइम टु टाइम।
हार्डवर्कले गर्दा पसिना आएर त्यो चाहिँ एक्सक्युज होइन, त्यो रियालिटी हो। र ज्याक दाईको नै अहिले एक्टिङ छ, त्यसपछि हेरौँला ज्याक दाईको कति टेक हुन्छ।
एक टेक
एक टेक हो कि हाफ टेक?
Half take.
गाउँ राम्रो रहेछ है यो।
काम चाहिँ राम्रो छ, कोदो अलि पाकेन तर हुँदैछ।
अब एक महिनामा पाक्छ होला।
धान काट्ने सिजन पनि आउँदैछ,
धान काट्ने सिजनमा जाने हो गाउँ, कुनै प्लान छ कि छैन?
हेरौँ न के के हुन्छ कार्यक्रमहरू।
त्यो पहेँलो हुँदा दामी देख्छ कि है।
हो नि हो नि,
यो रोप्ने बेलामा नि रमाइलो, त्यसपछि हरियो हुन्छ, त्यसपछि नि बवाल देख्छ। र पछि फेरि अब पाक्ने बेलामा काट्नुभन्दा अगाडि कस्तो पहेँलो क्या बवाल देख्छ कि।
अन्त नि यता 85को आसपासतिर बबाल छ, 85 उतै
ए 85 आसपास, वरिपरि वरिपरि आसपास भनेको हिन्दी होला होइन लबिसा?
हजुर वरिपरि।
आसपास कि नेपालीमा पनि भन्छ? भन्छ भन्छ आसपास नेपालीमा।
के के भाषा निस्किन्छ मेरो मुखबाट।
तपाईँ इन्डिया नि बसेको र? इन्डियामा नि बसेको?
जस्ट घुम्न गएको पहिला नै
ए गुरुङ आउँछ बरु है।
चुकुते अलिकति।
चुकुदे? ए गुरुङ भनेको गुरुङ भाषामा चुकुदे? वे मलाई पनि चुकुदे। मलाई त त्यो पनि आउँदैन कि बल्ल नयाँ कुरो सिकेँ। चुकुदे चुकुदे चुकु चुकुदे।
हजुर चुकु चुकु भन्छ।
आज हामी एकदम लक्की भयो कि आज सुट एकदम लेट स्टार्ट भयो एज युजल। बिहान 5:30बाट यस्तो क्लियर थियो हिमाल, तर आज एकदम हामी लक्की भन्छौँ मौसमले पनि साथ दिएको, because 12सम्मै हिमाल कस्तो क्लियर थियो कि है, 11:30सम्म।
हो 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 नि,
अनि भिडियोको लागि राम्रै भयो। अब
सनराइजको क्लिप खिचेको।
खिच्यो सनराइजको खिच्दा ज्याक दाई चाहिँ एडिट गर्दै हुनुहुन्थ्यो रुममा होइन।
नाइस। रातभरि म्यान 2 बजे बिहानसम्म क्याटकुट गऱ्यो।
ए हो, ए पैसा होइन,
त्यसपछि पैसा त हुन्छ होला पछि।
अलिअलि कमाउनु पऱ्यो नि होइन, दुःख गरेपछि।
पऱ्यो पऱ्यो। दसैँमा हाँस के अरे तास हार्यो हार्यो।
हार्यो? कति हार्यो फ्यामिलीमै?
180 लगभग।
180 हार्यो।
180 रुपियाँ,
हामी 10 रुपियाँ 10 रुपियाँ पोइन्ट खेल्छौँ।
तिमी कति?
180। आमामा रियाक्सन त फेरि बवाल दिएको थियो कि एकदमै धेरै हारे जस्तो कि।
धेरै त नि होइन ज्याक दाई?
180 त के अरे एक कप चिया, दुईवटा डोनट, एउटा अन्डा पाइन्छ नि।
अनि
वाउ,
यो त ठुलो कुरो हो नि।
तिमीले के भनेको 180 भनेको के के आउँछ, के के आउँछ? 180 त अब हामीलाई त गाह्रो हुन्छ।
एक लिपस्टिक नै आउँदैन।
उनीहरूलाई त आउँदैन नि त, त्यही भएर 180 भयो होला कि उनीहरूलाई एउटा।
हारे म त डेन्जर धेरै
कति हार्यो?
क्याफे गएर खेलेर एक घन्टामा होला।
ए हो, आज नि खेलौँ न त, हार्ने मान्छे भेट्यो कि।
ल
ज्याक दाइ 180को डबल ल्याउनुपर्छ आज जितेर है।
आज त फाइदा हुनुपर्छ। अब अहिले खेलाउँछ। अब
सबै आउने कि, हात चिलाउँछ। राइट ह्यान्ड चिलायो भने हो दाहिने हात। तपाईँलाई दाहिने देब्रे आउँछ, दायाँ बायाँ होइन कि कुन हात हो दायाँ?
मेरो दुइटै दायाँ राइट, देब्रे लेफ्ट।
ए हामी कति धेरै कन्फ्युज हुन्छ क्या दायाँ बायाँमा।
नेपाली भएर हामीलाई थाहा हुँदैन, मलाई मै कन्फ्युज हुन्छु है।
ज्याक दाइले इङ्ग्लिस बिर्सेको क्या अघि बोल्न? हो ज्याक दाइ है,
हो, आज बिहान के के वर्ड खोजेको
कस्तो कलरफुल क्या राम्रो है। अनि यहाँ चाहिँ धेरै ढुङ्गाको घर अझै रहेछ कि ज्याक दाइ है?
हो।
त्यो मजा के हेर्दा है।
त्यो कङ्क्रिट घरहरू धेरै देखेन क्या यो।
अघि मलाई गाउँघरमा त्यो यस्तो खालको घरहरू भयो भने त म त कस्तो गाउँ जस्तो फिल हुन्थ्यो।
ओके ल, तिम्रो गाउँ घान्द्रुक होइन? अनेस्टली लाइक अब गाली नै खान सक्छ तर आफ्नै गाउँ, तर कस्तो लाग्छ पहिला ढुङ्गाको घरहरू थियो अहिले
ओ my God, म त अनेस्ट भएर भनिदिन्छु प्याच प्याच रे। पहिला हामी जाँदाखेरि हिँड्दै जानु पर्थ्यो नि त, जुन त्यो नयाँ पुलबाट हिँडेर जाँदाखेरि यति टाइम लाग्थ्यो, तर त्यो खालके मजा अर्कै हुन्थ्यो क्या, लाइक एडभेन्चर नेचर हेर्दै जाने।
हजुर।
अहिले घान्द्रुकमा 3 घन्टा 4 घन्टामा गाडीमै पुग्छ माथि टपसम्मै। त्यही माथि पनि यस्तो खालके घरहरू भन्दा पनि धेरै बेसी त्यो कन्क्रिटको घरहरू भइसक्यो क्या।
कङ्क्रिट घरहरू बजारकै जस्तै है।
अनि त्यो हेर्दाखेरि त्यो भाइब नै नआउने कि पुरानो गाउँहरू जस्तो त्यो मजा फिल नै छैन कि।
हो
हो त्यो ब्याक साइडमा चाहिँ पुरानो गाउँ स्टिल छ घान्द्रुकमा, तर अब त्यो साइडमा मात्र सबैजना गेस्टहरू अट्छ भनेको होइन।
हजुर,
यता पनि त्यसरी नै सबै कुरालाई मिलाएर गरेको भए हुने भन्ने कुरा मेरो।
हो। ओके thank you. ज्याकदालाई चाहिँ कस्तो लाग्छ? तपाईँ पहिला पनि जानुभयो घान्द्रुक? अहिले त ए घान्द्रुक है, घान्द्रुकै टोपी रहेछ।
घान्द्रुकको टोपी लाउँछ आज।
जस्ट वान्टेड टु आस्क कि त्यो पहिला र अहिलेको डिफ्रेन्स, पहिला पनि जानुभएको थियो?
पहिला जस्ट पारीबाट देख्यो।
ए पहिला एकदम धेरै यस्तो यो अहिलेको यस्तो ढुङ्गाको घरहरू थियो, अहिले धेरै कङ्क्रिट घर भएको छ।
I didn't really go there. यस्तो यस्तो खालको हो कङ्क्रिट घरहरू छ।
कस्तो लाग्छ अहिले पहिला र अहिले यो चेन्ज छ नि?
जस्ट अहिलेको कस्टमर पाउनको लागि ठिक छ होला मेरो विचारमा।
हजुर,
जस्ट बस्ने ठाउँहरू सबै त्यही साइडमा अनि पुरानो घर चाहिँ एकै साइडमा ठिकै छ।
मोर कम्फर्टेबल।
Just at least they kept the old पुरानो।
हो, धन्न त्यति चाहिँ बाँच्यो होइन।
ओ हुन्छ नि।
मेरो पर्सनल ओपिनियन नै त्यही हो। पहिला फर्स्ट टाइम म घान्द्रुक जाँदा 2003मा एकदम धेरै यस्तो ढुङ्गाको घरहरू मात्र थियो, यति राम्रो के।
ए हो हो
अनि मैले सबैलाई घान्द्रुक जानुहोस् घान्द्रुक जानुहोस् भनेर म यति प्रमोट गर्थेँ कि त्यो ठाउँको।
हो,
अनि स्याडली कति वर्षपछि जाँदा कङ्क्रिट घर देखेँ, बट त्यहाँ अब गाह्रो थियो होला होइन, बलियो घर बनाउन होला सायद।
हजुर, गाह्रो थियो। जस्ट मान्छे बढी आउँछ भने विकास त बनाउनु पर्छ। Just you have to facilitate that.
तर what they did wrong was जुन लबिसाले भने नि हिँडेर जान्थ्यो नि, त्यो ट्रेल पनि बचाउनु पर्थ्यो कि छुट्टै है।
यो त अलि नराम्रो चिज हो।
त्यो बाउबाजेले बनाएको यो ढुङ्गाको बाटो हुन्छ नि, सब हातले गरेर होइन,
हो हो हो,
त्यही भनेको त्यो वाला त अहिले त झाडी साडी भएर केही पनि छैन कि, बाटै दिँदैन, जङ्गलले पुरिसक्यो त्यो हिँड्ने ट्रेलहरू।
कति दुःख गरेर बनाएको। ल गफ गर्दा गर्दा यहाँ
तर के गर्ने त, लाइक आजकल मान्छेहरू चाहिँ they want to go take video picture होइन, अनि दुःख गर्ने मन छैन, जस्ट
इजी एक्सेस टु
त्यही त।
स्वाट्ट जाने, खिच्ने, ब्याग दिने क्या।
पहिला चाहिँ धेरै वकिङ गर्नुपर्दा हिँड्नुपर्दा नेचरलाई एकदम माया गर्नेहरू जान्थ्यो कि, अनि अहिले एकदम बसमा जान्छ कि फोहोर फाल्ने एकदम है, पोल्युसन
हो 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 हो, फाल्ने अनि त्यही दारू खाएर स्पिकरबाट गीत।
हो है, झ्याउ लाग्छ है, दारू रक्सी नै भनेको दारू खाएर। मिठो गफ गर्दा गर्दा फेरि हामी बसेको होमस्टे आइपुग्यौँ। निसान लज रहेछ यो चाहिँ, नम्बर हुन्छ के अरे नरहेछ। यहाँ चाहिँ निसान लज एन्ड रेस्टुरेन्ट यहाँ छिर्ने बित्तिकै छ। हुन त अब गाउँै राम्रो छ, धेरै होमस्टेहरू हामी जान पाएको छैनौँ, सबै इक्वल्ली राम्रो छ होला। र अघि घान्द्रुक पनि त्यही हो, अब जस्तै पहिला बनाएको घरहरू अब कच्ची हुँदैन, त्यही हिसाबले चाहिँ अब राम्रो बनाऊँ भन्ने हिसाबले बनाउनु भयो होला त्यहाँ पनि। तर पहिलाको बाटोहरू चाहिँ अलिक बचाएको, होपफुली यहाँ चाहिँ बचाउनु हुनेछ जस्तो लाग्छ, बचाउनु पर्छ। कङ्क्रिट घर चाहिँ अब बस्न चाहिँ राम्रो, त हामी हेर्नेलाई अब बस्नेलाई थाहा हुन्छ नि त, गाह्रो हुन्छ, त्यस्तै कुराहरू होला। हामी यहाँ रमाइलो गफ गर्दै बसेको थियौँ। हाम्रो यो आविष्कार भाइ चाहिँ एकदमै 1 in a million मान्छे हुनुहुँदो रहेछ। अहिले भर्खरै उहाँको कल आयो, उहाँको पर्स हराएको रहेछ, तर उहाँलाई चाहिँ थाहा नरहेछ कहाँ हराएको भनेर। भर्खरै मुस्ताङबाट पुलिसले फोन गर्नुभएको, अनि मुस्ताङ जान पाइने भयो फेरि वालेट लिनलाई। र त्योभन्दा नि अर्को कुरा चाहिँ उसको साथीले भनेको चाहिँ मुस्ताङ जानको लागि गोफन्ड उहाँको नेपाली स्टाइलमा उठाएर जानुभयो रहेछ। के के बनाएको थियो पोस्टर? पोस्टर हेरौँ त हजुर, खोइ हेरौँ त पोस्टर।
नमस्ते हारे, नमस्ते हारे होइन, फन्डिङ टुर होइन
ए मुस्ताङ टुर के हो जेरी?
घुम्दिउँ भनेको क्या। यो चाहिँ जेरी बोइज भनेको यसै
ए
जेरीको मिनिङ भनिदेऊ न।
चारजनाले जेरी भनेको चाहिँ घुमेको घुमे हुन्छ भनेर चारजना चाहिँ घुमेको घुमे गर्नुपर्छ है भनेर जेरी बोइज भनिदिएको क्या दाइ।
ए जेरी ए
ठ्याक्कै यहाँ क्युआर राखिदिने, क्युआर राखिदिने, साथीहरूलाई पठाइदिएँ अनि पैसा उठाएर चलिदियो।
कति उठ्यो?
कति उठ्यो?
40-50 उठेर
ए फिर्ता नै आयो पैसा?
फिर्ता नि आयो, फिर्ता नि आयो नि। संस्थाको पैसा भने चाहिँ 4-5 हजार बाँकी थियो मेरोमा उठाएको।
अब अर्को के छ त, अर्को प्लान यो पछि?
केही छैन अब लाइसेन्स बनाएर
फेरि लाइसेन्स हराएर त्यहीँ लिन जाने, त्यो चाहिँ घरमा होला।
ए फेरि गोफन्ड गरेर त्यसको लागि। अनि अरूले गर्दा चाहिँ तिमीले दिन्छौ दिन्न? अब नदिने
अब त नदिनु, बाहिर गयो पो।
होइन कि अरूलाई दिने कि नदिने? तिमीलाई नि अरूले हेल्प गर्यो नि त, तिमीले नि दिने कि नदिने भनेर?
ए अँ मैले त दिने, अब तिनीहरूलाई दिने।
दिने। अँ
कतिले त दाइ यार मेसेज सिन हानेर पनि छोड्दैन त्यस्तो बेलामा यार, त्यहाँदेखि पठाइदिएन, स्याड भयो।
है स्याड भयो नि।
माग्नु पनि सिङ्गर छोडेर
सिन हानेर त छोड्ने होइन कि सिनै नहान्ने कि दिनु भनिदिने, दिन्छु दिन्छु भनेर नै कोही कोहीले पठाइदिएन अनि त्यस्तो।
अँ ए रेसमा चाहिँ आएन। ए कि छैन भनेको भए नि हुन्थ्यो, कि सक्दिनँ भनेको भए अप्ठ्यारो लाग्यो होला नि त, कोही कोहीलाई अप्ठ्यारो लाग्छ नि त, त्यो भएर। एनिवेज मैले त फर्स्ट टाइम थाहा भएको यसरी। हुन त हामी नि त्यसरी माग्न त माग्छौँ होइन साथीहरूलाई, कहिले हामी नि भनौँ न पहिला कलेज डेजमा, तर यसरी यो पोस्टरै उस गरेर
ए होइन हामी जिस्काएर कि दाइ
त्यही भनेको चाहिँ घुम्ने भनेर धेरै घुमेर जेरीहरू
अफिसियल रूपमा है।
अफिसियल
र हामी चाहिँ सुटिङ गरेछौँ, आज रमाइलो गरेछौँ। उहाँ हिरोइन चाहिँ के गर्दै हुन्छ जतिखेर मेकअप होइन आविष्कार भाइ? गाह्रो
आधा दिन त मेकअपमै जान्छ दिदीको सुटिङमा।
त्यो हिसाबले त आधा जिन्दगी
जिन्दगी आधा जिन्दगी सुत्ने, आधा जिन्दगी मेकअप, आधा जिन्दगी टोइलेट, सक्यो तपाईँको जिन्दगी त्यही बेला।
आविष्कार। ल है सुटिङको लागि फेरि रेडी भएर आइयो, कस्तो देखेको थाहा छैन। अब एकछिनमा मसँग अर्को आर्मीको साथी पनि आउँदै हुनुहुन्छ, अहिले उहाँको लुक्स रिभिल गर्छु म एकछिनमा है त। अहिले चाहिँ फेरि हामी यहाँ जङ्गलतिर आयौँ। हो यहाँ त खसीहरू रहेछ यहाँ त। हेलो हेलो म्या। ल आज चाहिँ नजिकै रहेछ सुट। नमस्कार बुवा, बाख्रा चढा आउनुभयो? आजलाई ड्युटी सक्यो? हजुर खोइ।
युके गएको मान्छेलाई बाल हुन्न, युके नगएको मान्छेलाई थाहै हुन्न के मतलब।
हामीलाई त नसोधिनु हुन्छ, रिजेक्ट भएको होला।
ल हाम्रो चाहिँ यहाँ आज जङ्गलको सिन चाहिँ सक्यो। अब फेरि माथि गएर सीताको सिन छ, अब यहाँ प्याकअप गरेर फेरि जाँदैछौँ। त्यसपछि फेरि अर्को सिन छ सनसेट हुने बेलामा, त्यो चाहिँ एकदम पर्फेक्ट टाइममा पुग्नुपर्छ, किनभने त्यो सनलाइट जान साथ फेरि एकदमै गाह्रो हुन्छ फेरि लाइटहरू सेटिङ गर्दा, त्यो इमोसन ब्लेन्ड हुन्छ त्यो सनसेटको बेलामा, छुट्टिने बेला टाइपको त्यस्तै के छ। अब पछि म्युजिक भिडियोमा आउँछ त्यो चाहिँ। अहिले चाहिँ हामी फेरि माथि जान्छौँ, टक्क झोला सोला बोकेर। फेरि thank you भन्न चाहेँ मेरो बेल मामालाई चाहिँ, क्याप्टेन बेल मामालाई, उहाँले चाहिँ सबै प्रोभाइड गरिदिनु भयो मेरो लागि। उहाँकै यो कपडा पनि दिनुभएको छ, उहाँसँग भएको स्पेयर कपडाहरू दिनुभयो, सबै कुरा। किन कम्प्रोमाइज गर्ने भनेर एकचोटि रिक्वेस्ट गर्छु भनेको मामाले एकदम ह्याप्पीली दिनुभयो। Thank you so much मामा माइजू दुईजनालाई। अब चाहिँ उता सीता जो क्यारेक्टर हुनुहुन्छ उहाँको चाहिँ सुट हुँदैछ। त्यतिन्जेल चाहिँ म गाउँ एक्सप्लोर गरिहाल्छु र यही बाटो जानुभएको छ तल भन्नुभएको थियो कि हामी अहिले भर्खरै बेलुकाको 4 बजी भात खायौँ, बिहानको लन्च यस्तै हुन्छ सुटमा।
इन्फर्मेसन दिइराखौँ न भनेर धेरैलाई थाहा हुँदैन नि त। र यता कस्तो ब्युटिफुल घरहरू देखेँ, तपाईँहरूलाई पनि म सँगै देखाउँछु, म सँगै जान्छु। कहाँनिर एक्ज्याक्ट लोकेसन मलाई पनि थाहा छैन, डुल्दै जाउँ। अब सनसेट पनि हुने बेला भइसकेको छ। यहाँ कस्तो सुन्दर घर देखेँ कि, अनि यहाँ गाईबस्तुहरू देखेँ, भैँसी बाख्राहरू, मिठो लाग्छ मलाई यहाँको बास्ना, फेरि यो गाउँघरको स्मेल। अनि यही ढुङ्गाको बाटो छ, ढुङ्गे बाटो। र घरहरू थुप्रै रहेछ यहाँ याङ्जाकोटमा चाहिँ। यहाँ भनेर भैँसी, यता पहिलाका घरहरू अझै रहेछन्। सुन्दर लाग्यो मलाई याङ्जाकोट एकदमै। अब सुट चाहिँ यतै तल हो भन्नुभएको थियो। हिमाल पनि अझै देखिरहेको छ। तिहारे फुल पनि अब फुल्दैछ। मकै, सुन्दर घर। अनि यता कोदोबारी कति राम्रो कति राम्रो, यहाँ छानामाथि फल्दैछ फर्सी, तर टिपिसक्नु भएको रहेछ। हेर्नुहोस् न कोदो, तिहारे फुल।
झन्डा लिएर आउनु भएन ऊ बेग्दैहरू झन्डा के।
ओहो भनिदिइहाल त, मलाई थाहै छैन यहाँ होइन कि, म त भ्लगमा पो भनिदिइरहेको। यस्तो यस्तो कमेडी चाहिँ आविष्कार भाइ मसँग घुम्छु भनेछ नेक्स्ट टाइम। सो घर चाहिँ मोस्ट प्रोभाब्ली ए यो ठुलो घरमा रहेछ। आहा कति राम्रो घर, क्या ठुलो आँगन रहेछ। यता अहिले छिरौँला, त्योभन्दा अगाडि चाहिँ थोरै यता पनि हेरौँ। धानखेत कोदोबारी कति राम्रो देखेको छ, साह्रै नै सुन्दर गाउँ। अनि हेर्नुहोस् न उहाँ पारी पनि के। अब आज सुट भ्याइन्छ र प्लान अनुसार चाहिँ अब आज फर्किनु थियो, तर एकदम ढिलो भइसक्यो। त्यही भएर सबैजना अब आज बस्नै पर्छ होला जस्तो लागिरहेको छ। आज पनि ढिलो सुट हुन्छ होला, त्यही भएर पारी गाउँ देखिहाल्यौँ र मलाई पनि जान मन लागिरहेको छ आएको बेलामा होइन, why not. पहिलाबाट याङ्जाकोट सुनिराखेको, धेरै सुनिराखेको नाम, पोखराबाट धेरै नजिक, तर आउन पाइरहेको थिएन। यस्तो संजोगले आएर मलाई यस्तो प्रोजेक्टहरू एकदम मनपर्छ, एउटा ट्राभल पनि गर्न पाउँछौँ, आफ्नै फिल्ड भनौँ न, जस्तै म त क्यामेरा एडिटिङहरू एक्टहरू हुन्छ होइन, अनि यस्तै क्रुमा हिँड्दा एकदमै धेरै कुराहरू सिक्न पाइन्छ, मान्छेहरू चिन्छौँ, साथीभाइहरू भेट्छौँ, सबैजनासँग केही न केही नयाँ कुरा चाहिँ सिक्न पाउँछौँ। ल अब सिधै भित्रतिर जाउँ। त्यो राम्रो फुल फुलेको यहीँ रहेछ भैँसी। ए फर्सी, उहाँ छानामाथि फर्सी, कति राम्रो ठुलो रहेछ आँगन। ओहो यहाँ त इसरा, वा अर्ग्यानिक कति सानो सानो पुन्टे फल्दै रहेछ यहाँ त, एभोकाडो जस्तो देखिने योहरू चाहिँ, फुलहरू पनि अति सुन्दर। अब ज्याक दाईको सिन छ, तर अब के सिन छ म्युजिक भिडियोमा थाहा हुन्छ, सस्पेन्स होइन के हुन्छ, कस्तो भइरहेछ।
सस्पेन्स सस्पेन्स। तपाईँसँग सिन खिच्ने गाह्रो हुन्छ, हाँस्ने लाग्छ क्या।
बाई the way अघि
तपाईँ मेरो कानमा हेरेको तपाईँ।
एउटा सिनमा यस्तो दुईजना एकअर्कालाई यस्तो हेरेको सिन थियो, अनि यस्तो हाँसो फुस्केको दुईजना, अनि त्यसपछि मैले उहाँको कान हेरेको, अनि आँखा चिम्म गर्नु भनेको उताबाट खिच्दा चाहिँ अनि उहाँले डाइलग चाहिँ आँखा चिम्महरू कन्फ्युज भयो नि त, अनि फेरि हाँसो लाग्यो, कमेडी भयो।
हो, एकदम।
I hope त्यो बिहाइन्ड the scene छ कि छैन, नत्र पछि पाउँछ होला। रमाइलो नयाँ एक्सपिरियन्स होइन, नयाँ ठाउँ।
आज हामी जस्ट घुम्न पाएन, भोलि हामी अझै एक दिन बस्ने होइन।
भोलि घुम्नुपर्छ बिहानै। हजुर। ए ऊ त्यहाँ के रहेछ, माथि 3 याङ्जाकोट बोर्ड रहेछ।
यहाँ एउटा साइनबोर्ड छ, त्यसको माथि पनि एउटा मन्दिर छ।
तपाईँलाई माथि जान मन थियो नि त होइन, हिजो फर्स्ट डे आउने बित्तिकै।
हो हो हो,
So hopefully will explore together, हामी सँगै हुन्छौँ, उहाँले नै भ्लग बनाउनुहुन्छ।
एकदम यस।
ल यता चाहिँ अरू को को हुनुहुन्छ? क्रिस्टिना,
हजुर भन्न, हजुर मामा नमस्ते भन्न त।
ओए पिङ रहेछ नि त उसको त यहीँ। वा म नि खेल्छु नि एकचोटि है, हुन्छ?
कृष्ण त यहाँ पिङ खेलेछ अरे, आएर सुटुङ गर्ने मामा डाल्यो चिन्यो त।
नदिने नदिने मलाई पिङ खेल्न। कसले बनाइदियो पिङ तिमीलाई? बाजीले। भर्खर रेनोभेटेड जस्तो लाग्यो त्यो घर चाहिँ। घर अनि सबको अगाडि कस्तो रमाइलो रङ्गी बिरङ्गी फुलहरू फुलेको आँगन एकदम। यो त अब तिहार भाइब्स नै हो, अब गाउँठाउँमा यो सिजनमा त्यस्तै नै हुन्छ। यता कुखुरा चरिरहेको छ फेरि यता दाना खोज्दै। यहाँ चाहिँ प्लान चेन्ज भयो। से हाई। ए उसको खुट्टा हिजो लेग is stuck there कि बाँधेको?
कहाँ छ बाँधेको? यसरी बाँधिदिन्छ।
ओ But that is so painful. होइन अड्केको उताको खुट्टा, पछाडिको खुट्टा, ए अगाडि खुट्टा, ऊ त्यो घुमेको होइन, यहाँ साइडबाट हेर्नु त,
ल
हान्छ हान्छ, पख्नु म समात्छु, यता यता होइन खुट्टा बाँधिदिएछ कि बिचराको,
होइन त्यो भाँडे के हो?
होइन उताको उताको अड्केछ कि बिचरा, हो अड्केको,
भैँसी कहाँ उकालो सक्छ त?
ओइ भानेको
ओइ होइन त्यो पछाडिको
भाँडे के हो कि सक्छ छोडिदिनु
ल ल
ल है
सक्दैन कि हामीले त, कहाँ अर्काको भैँसी सक्छ,
हो
चिलाया यार।
कहाँ छिरेर पनि फस्यो अब।
निस्किन्छ। आऊ ए पराल छैन घाँस कि,
ल ए
ओए
ला त्यो एकदम हान्ने छ होला कि, त्यही भएर बाँधेको होला।
खै हात गोबर ल जाउँ।
खै खै ल विषय टिका
टिका लगाइदिनु।
अब फेरि कपाल
र ठिकै भयो, हामीलाई त यही लाइटमा त्यो भ्याउनु थियो, ढिलो भइसकेको थियो कि।
हो तर फेरि तर हुन त हो नि, फेरि कहाँ कहाँ घर जान्छ
अँ त्यो त झ्याउ हुन्छ
मैले त हिजै सोचिसकेको थिएँ कि यो कुरा त।
उनीहरू पनि है।
त्यो
मैले चाहिँ त्यो बुझेँ,
हो,
त्यो दाइले भन्दाखेरि चाहिँ मन चिसिक्क भयो।
त्यो त रेस्पेक्ट गर्नु पऱ्यो अर्काको विचार पनि होइन।
पऱ्यो पऱ्यो, हुन त उसको कुरा पनि ठिकै हो।
हो नि,
मेसी भइसक्यो।
यो सिन फेरि पछि हुने भयो, त्यही भएर ब्याक।
त्यस्तो चिन्ता लाग्यो भने
ल जाउँ न त,
लाग्यो ल
हस् bye bye Christina, bye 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 bye.
अब यस्तै रहेछ।
के बोक्थ्यौँ
होइन होइन पर्दैन।
ल जाउँ।
नसुस त्यो युकेबाट दाइहरू फर्किन्छ अनि हामी आएको लिन। अनि युकेमा त अनि है त्यहाँ त पुरै मोटर गाडी चढ्छ त इलेक्ट्रिकमा चर्र है।
तिमी चाहिँ बच्चा भनेको?
आवाज पनि आउन रे हो दादा।
हजुर नेपालमा पनि छ अहिले।
यहाँको साइला त अनि गयो अस्ति कतार। त्यो माइला छ म त्यो माइला चिने क्या? माइला साइला चिनेन।
ए कति ठुलो भइसक्यो रहेछ है, आमामामा।
अनि साइला त अनि गाउँको बुढी चिन्ला ओभर कन्फिडेन्सवाला हुन्छ नि गाउँको बस्ने एउटा सब चिन्नेवाला।
ए हाम्रो अगाडिको सिन चाहिँ भएन र हाम्रो यहाँ डाँडामाथि सिन थियो ठ्याक्क सनसेट हुने बेलामा, तर एकदम राम्रो लाइट रहेको छ। अब घाम पनि अस्ताउने लागेको छ। हामी चाहिँ माथि जाँदैछौँ, अरू बिस्तारै आउँदैछ। ज्याक र मै चाहिँ अलिकति फास्ट रहेछ यहाँ, गाह्रो भयो।
ठिकै एक्सर्साइज
सो ब्युटिफुल है, वाह
7 8 1 0 देखिन्छ।
So beautiful. मेरो चाहिँ सुट सक्यो, अब उसको मात्रै छ।
अब स्याड वाला हो,
कस्तो लाग्यो?
गइहाल्यो मलाई छोडेर, अब के गर्ने, स्याड भयो, अब के गर्ने, छोडेर त गइहाल्यो, अब अर्को कुर्नु पर्ला नि।
लास्टमा सेन्टी भयो एक्टिङ। ल होपफुली अब म्युजिक भिडियो राम्रो बनेर आउँछ। It was nice working with you अनि सबैजनासँग है।
It is nice working with you too. एकदमै रमाइलो भयो। तपाईँले एकचोटि त्यो ल राम्रोसँग बस्छ ल भनेर दुईजनाकै आँखाबाट आँसु आयो। क्यारेक्टरमा छिरिसकेको थियौँ, तर कट भन्ने बित्तिकै हामी दुईजना हाँस्यौँ।
आयो भने
हामी चाहिँ टपमा थियो, बिहान पनि यहीँ सुट भएको थियो। अब वान मोर डे ए हो र, ए हो।
ऊ दुईजना।
आज चाहिँ अर्को दिन, सबैजनालाई गुड मर्निङ। हिजो लेट नाइटसम्म पनि कामहरू भयो, त्यसपछि एकछिन बसियो, गफसफ गरियो सबैजना, र फेरि यहाँ माथि टपमा आएर चाहिँ उहाँहरूको बाँकी भएको सुटहरू बाँकी छ। म पनि यही बेलामा भ्लगिङ गर्छु। भ्यू कस्तो राम्रो देखेको छ, मलाई पनि आएर एकछिन आनन्दले यो इन्जोय गर्न मलाई राखेको थियो। आफूले इन्जोय गर्दा भिडियोमा कैद गरेपछि हजुरलाई पनि देखाउन पाइयो। Good morning. तिमी दिदी बहिनी हो? साथी हो? बेस्ट फ्रेन्ड हो क्या तिमीहरू? यहाँ हिमाल हेर्न आएको बिहान बिहान? जहिले नै आउँछौ? होइन होला, त्यत्तिकै
जहिले पनि आउँदैन, कहिले कहिले।
कहिले कहिले आउँछौ। त्यसो ऊ त्यो हिमाल कुन हो नाम थाहा छ?
माछापुच्छ्रे।
यो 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 यो
माछापुच्छ्रे।
माछापुच्छ्रे होइन? अनि यो रुखको पछाडि त के हो त नि? माछापुच्छ्रे त त्यता छ जस्तो लाग्छ।
मलाई थाहा छैन।
तिमीलाई थाहा छ?
नै।
तिम्रो नाम के हो नि?
इसिका बिका।
इसिका बिक। अनि तिम्रो?
आशिका बिका।
आशिका।
अनि सलिना नि हो।
ए दुईवटा नाम उसको? तिम्रो चाहिँ एउटा मात्रै?
मेरो अनि मुसी।
ए मुसी पनि हो? ए कति राम्रो नाम रहेछ नि त तिम्रो। ल हिमाल हेरेर बस है दुईजना है।
हुन्छ।
म पनि हेर्छु कति राम्रो देख्दो रहेछ है। माछापुच्छ्रे चाहिँ ट्याक्कै यहाँ रुखको पछाडि छ। यति सुन्दर रहेछ याङ्जाकोट गाउँ। गाउँ त अति नै राम्रो र यहाँ माथि आएपछि यो चाहिँ भ्यू पोइन्ट नै भन्न चाहेँ मैले अहिले। यहाँबाट चाहिँ हिमाल यस्तो राम्रो देखिने, धौलागिरी चाहिँ नदेखिँदो रहेछ, तर यता यो अन्नपूर्ण माछापुच्छ्रे, यता अन्नपूर्ण सबै कति राम्रो देखेको छ। आहा, यताबाट नि गाउँ देख्छ र यताबाट चाहिँ पोखरा, यता हाम्रो दायाँतर्फ पर्छ। हिजो इभिनिङमा सुट यहीँ थियो सनसेटको बेलामा। अब यहाँबाट त टाढै छ है पोखरा, देखिन्छ कि देखिन्न, तर उहाँ स्टुपा पनि देख्दो रहेछ तालपारीको। यता चाहिँ भिरै छ, उहाँ तल पनि गाउँहरू छ। एकदमै ब्युटिफुल ठाउँ। यो पहाडको लेयर्सहरू हेर्नु न, एकपछि अर्को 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 यस्तो राम्रो। हिजो सनसेटको बेलामा यति राम्रो पो देखेको थिएन र कलर, तर त्यो बेला म सुटिङमा बिजी थिएँ अनि खिच्न नि पाइनँ। तपाईँहरू यहाँ सनराइज चाहिँ हिजो ठिकै लाग्यो, तर सनसेट चाहिँ एकदमै राम्रो देखेको थियो। सो एकदम पिसफुल ठाउँ होइन, होमस्टेहरू जानु मन छ हजुरलाई भने चाहिँ याङ्जाकोट पनि म एकदम सजेस्ट गर्न चाहन्छु, हाइली रेकमेन्ड गर्न चाहन्छु भ्यूको लागि। अनि अर्ग्यानिक फुड, मान्छेहरू र सुन्दर शान्त वातावरण छ। अनि पोखराबाट त्यस्तो टाढा पनि छैन, त्यही भएर याङ्जाकोट चाहिँ आउनुहोस्, भिजिट गर्नुहोस्, साथीहरूसँग फ्यामिलीहरूसँग आउनुहोस्, तपाईँको लभड वान्सहरूसँग आउनुहोस्, एकदम राम्रो टाइम बिताउन सक्नुहुनेछ। उहाँको सुटिङ भ्याउन लाग्यो जस्तो लाग्यो, सानो 2 सेकेन्डको रोलको लागि हो के अरे, 2 सेकेन्डको खिच्दा नि अब टाइमै लाग्छ यहाँ फेरि यस्तो सुटिङमा, भ्याइसक्यो गाह्रो। तर यस्तो ठाउँमा सुटिङ हेर्नुहोस् न, यहाँ दौडेको सिन। 2 दिनको बसाइपछि हाम्रो सुट पनि सक्यो र अब क्रुहरू चाहिँ जाँदै हुनुहुन्छ, कोही चाहिँ बाइकमै कोही स्कुटरमा आउनुभएको छ। जाने क्रममा चाहिँ फर्स्टमा चाहिँ हाम्रो डिरेक्टर साहब ल निकोलसलाई thank you so much भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद, रमाइलो भयो काम गर्न, एकदम राम्रो नाच्नु हुँदो रहेछ।
हजुर राम्रो नचायो तिमीले चाहिँ, राम्रो सिँढीमा हिँडायो, कटै नभनेर कहाँसम्म पुऱ्यायो।
राम्रो नाच्नु हुँदो रहेछ होइन।
र कति टाइममा आइपुग्छ होला लगभग
अब एडिट त अब छिटै सकियो होला, तर रिलिज डेट टार्गेट के छ हाम्रो जितवीरको, त्यही अनुसार अब रिलिज गरिन्छ।
ए रिलिज प्लान चाहिँ?
हामी चङ्गा प्रोडक्सनलाई फलो गरिराख्नु, त्यहाँ देखिहाल्नुहुन्छ अपडेट्सहरू मजाले।
हजुर निकोलसको अब नाम मात्रै आइराखेको हुन्छ नि त डिरेक्टरको होइन, सँग प्रोडक्सनको मेन भिडियोजहरू उसले गरिराखेको हुन्छ, उसको कामहरू हेरिदिनु होला। Thank you so much once again है, it was nice working with you and the team. ल हाम्रो अनुपलाई पनि thank you so much. निकोलसलाई त पहिला भेटेको, भाइलाई चाहिँ पहिला भेटेको थिएन, एकदम स्मुथ काम भयो। Thank you so much भाइ है, thank you. हस् ल राम्रोसँग जानु है त। हस्।
लप्सा यो नि हो,
अनि अब हामी यता चाहिँ सबै काम गर्ने टोलीहरू छौँ भने यता चाहिँ जतिखेर पनि
That's mine.
उहाँको मात्रै हो
खाएको खाइ खाएको खाइ खाएको खाइ, मान्छे यस्तो दुब्लो, भात पनि 2-3 थाल,
यो, तिनवटा मात्रै हो दोस्त।
उहाँले भन्दा धेरै है।
This is yes.
हजुर दाइ यस्तै छ अब निर्दोष संसार, अब हामी पापी संसारले हामीलाई मात्रै दोष लाउँदैन मोटो भएपछि।
हेर्दाखेरि त हजुरले धेरै खाने जस्तो हो नि त, उसले तपाईँले भन्दा धेरै खाइदिने।
खान पनि सुक्खा छैन रहेछ यहाँ। तपाईँ यहाँ मोही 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 सिसाको ग्लासमा देखेर सबैले माग्छ, स्टिलको ग्लासमा हालेर लिएर।
कस्तो भयो? लोभी यार, तिम्रो नाम लबिसा कि लोबिसा हो? लोभी। कस्तो भयो सुट? ल अन अ सिरियस नोट।
एकदम रमाइलो भयो। तर अन अ सिरियस नोट चाहिँ के भन्दाखेरि त्यो रुनी सिन छ नि एउटा, रुनी सिनमा चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ I have become so cold heart person. मेरो आँसु आएन कि अब, त्यही हो, आँसै झरेन।
त्यही हो,
यस्तो ट्राई गरेँ ट्राई गरेँ, यहाँसम्म त आयो यति।
मेबी म्युजिक भिडियो आइसकेपछि आफ्नो एक्टिङदेखि चाहिँ आँसु आउँछ कि। ल जेस रमाइलो भयो, राम्रै भयो होइन। 2 दिनको सुट थियो, अर्को दिन पनि हामी एक्सटेन्ड गरेर बस्नु पऱ्यो कि रे, टाइम दिनु पऱ्यो।
रमाइलो भयो।
Thank you so much.
त्यही माथि मेरो को एक्टर मिस्टर सम्राट मगर भइदिनु भयो, त्यसमा झन् एकदमै सुनमा सुगन्ध।
धन्यवाद।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई है।
ल तपाईँहरू कार्यक्रम सफल रहोस् होइन।
हजुर धन्यवाद।
अब कति चाँडै एक दुई महिनापछि थाहा पाउँछ नि हाम्रो आउँछ नि होइन।
हजुर
हजुर हजुर।
ल यो खरेलाई पठाइदिन्छु भिडियो। हुन्छ।
हस्, दाइ दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद है। म त याङजकोट पहिलो पटक आएँ, एकदम सुनिराखेको गाउँको नाम अरूबाट सुने जस्तै एकदम सुन्दर रहेछ। र अझै पनि यो ढुङ्गे घरहरू, पहिला घरहरू धेरै एकदम अझै
बढी टिन भएछ अहिले।
टिन त छ, अझै बजार जस्तो कङ्क्रिट घर बनिसकेका नरहेछन् होइन। होमस्टे भनेको हामीलाई यस्तै मनपर्छ बजारबाट आउँदा, यसलाई नै बचाएर राखिदिनु होला। अनि सकेसम्म म यही भिडियोबाट सबैलाई आह्वान गर्छु याङजकोट आइदिनुहोस् जो आइसक्नु भएको छैन। हामी बसेको थियौँ निशान लज एन्ड रेस्टुरेन्टमा र लगायत यहाँ धेरै होमस्टेहरू छन्, पालै पालो हुन्छ होला सायद तपाईँहरूको होइन, भिजिट गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद है। ल हिजो मेरो यहाँ को एक्टर यहाँ साइडमा नाचे, ल thank you so much. ड्यानीलाई पनि thank you so much. Danny चाहिँ क्याटवकमा डिजे हुनुहुन्छ। अब धेरैजना अब क्लब जानुहुन्छ तर डिजे याद हुँदैन नि त, टाढा अँधेरोमा हुन्छ नि त होइन। So he's the guy, क्याटवकमा हुन्छ तिमी मोस्ट अफ the time होइन।
ल मामा यही, ल
ल तिमी केमा जानु लाग्यो?
म बाइकमा दाइ। ल बाइकमा यही।
ए बाइकमा? ल खुसी लाग्यो भेटेर है। हस् हुन्छ, हस्, बाई बाई।
ल यही हो।
ल हजुरको थोरै बकबक गरिदिनुहोस् न अलिअलि।
यस्तै छ। अब भिडियो 1 मिलियन पुग्छ स्योर थाहा छ, तर 5 मिलियन पुगोस् भन्ने चाहना छ।
गुरुङ भाषामा भन्नु पऱ्यो कि त्यो चिज।
ए
बेलै छामो जम्मै र सुटिङ छारे तै बेलै खुसी म न जम्मै खुसी म याङजाकोट परिवार।
हाम्रो भाइ सबभन्दा एन्टरटेनमेन्ट गराएको हामीलाई यो भाइले हो। यो भाइ चाहिँ अब फ्रिक्वेन्टली मेरो भ्लगमा आउला जस्तो छ। ल आविष्कार भाइ, एके हो लुसी, तिमीलाई भेटेर खुसी लाग्यो।
एके लुसी
हिजो हामी धेरै रमाइलो गऱ्यौँ सुट पछि होइन
हिजो त आमा काइदा भयो नि।
है, हँसायो भाइले एकदमै। र अब फेरि नेक्स्ट टाइम हामीसँगै घुम्न जानुपर्छ, म तिमीलाई कन्ट्याक्ट गर्छु है। म मोस्ट अफ the time एक्लै भइरहेको छु, अलिकति टाढा जानुपर्दा तिमी फ्री भयो भने, किन भन्दाखेरि तिमीले स्पोन्सर खोजेर ट्राभल गऱ्यौ नि त अस्ति, त्यो भनेको म तिम्रो स्पोन्सर हुन सक्छु तर अनि तिमीले 7 दिन रमाइलो गर्दै घुम्ने दाजुभाइ भनेर है।
यो दाइ हो नि है, यो दाइ नि चोरै हाँसिरह्यो।
हिजो त हाँसेको हाँसेको रमाइलो भयो नि जस।
हिजो कम रमाइलो भयो, काइदा भयो।
ल thank you so much. Main हाम्रो Vivekji, thank you so much for this opportunity है।
हजुर सम्राटजी, ल thank you so much. हामी सम्राटसँग चाहिँ कतिवटा क्यामियो चाहिँ भइसकेको छ। I think यो फर्स्ट टाइम एउटा फुल प्रोजेक्ट गर्न पाएको।
हजुर हजुर
हामी कुरि नै रहेको थियौँ जुर्नलाई। I think अनि यो जस्तो क्यारेक्टर, यो जस्तो कथा हुन्छ नि, यसरी गीत सबै जुरेको चाहिँ I think यो चाहिँ पर्फेक्ट नै भयो।
हजुर,
अरू पनि छ सम्राटको, हेर्नु न हामीले कतिवटा गरिसकेको छ, सबै क्यामियो छ।
क्यामियो थियो।
तर I think यो चाहिँ यो रोल चाहिँ तपाईँको लागि नै हो।
हजुर thank you so much है अपर्च्युनिटीको लागि। र अब एडिट भएपछि तपाईँले त धेरै फुटेजहरू हेर्नुभएको छैन, अब अरू अवसर पनि आउँछ आउँदैन भन्ने चाहिँ अब त्यो हेरौँला।
आउँछ आउँछ, अब फिल्म आउँछ तपाईँलाई, फिल्म अब डाइरेक्ट फिल्म, एक्टिङ हेर्दा हेर्दै फिल्म
तर त्यो र चङ्गा प्रडक्सन अब धेरै नाम सुनिराख्नु भएको छ। So he is one of the main guy behind the त्यो चङ्गा प्रडक्सनको टोलीमा विवेक गुरुङ दुईजना हुनुहुन्छ नि त। ल thank you so much अनि hope to work in the future as well है।
Thank you Samrat again. अब फ्युचर होइन, भेरी सुन, भेरी soon.
हस् ल thank you so much है। हस् जाम आविष्कार भाइ, अघि यहाँ विराज भाइलाई thank you भन्न पाइरहेको थिएँ, एकदम हार्ड वर्किङ भाइ, thank you so much है।
ओके दाइ,
एकदम हार्ड वर्किङ भाइ रहेछ, एकदम राम्रो काम गरिदिने।
हार्डवर्किङ र कामचोर सँगै बस्नु लाग्छ।
ए अँ आफैले भन्छ फेरि आफैलाई काम चोर भनेर।
ओइ अटाइन्छ कि अटाइँदैन?
यहाँ ज्याक दाई हुनुहुन्छ।
यल्ला हबीबी।
ल बेबी, अब भिडियो पनि एन्ड गर्छु। ल it was nice working with you on same project Jack दाई है।
या you to. अब पछि हुनसक्छ होला।
अझै भ्लग बनाउने प्लान थियो तर ज्याक चाहिँ बिहानै गएर भ्लगहरू गरेको छ, उसको च्यानलमा गएर हेर्नु होला। याङजोकोटको पक्का लोकल बाजे बज्यैहरूसँग मिटिङमै बसेर आइदिएको भन्दै थियो अरे उसले होइन, के के अब गाउँ विकासको कुराहरू भइरहेको थियो अरे। र पछि फेरि भेटौँला है।
एकदमै एकदमै thank you है ब्रो, नाइस टु meet.
एकदम राम्रो रहेछ याङजाकोट।
अब नेक्स्ट टाइम यस्तो राम्रोसँग प्लान मिलाउँ न, दुईजना मात्रै घुमाउने।
ए हुन्छ हुन्छ ल, बुढीहरू नल्याउने।
न न न न न न दुईजना।
ओके ल अब चाहिँ भ्लग एन्ड गर्छु।
तपाईँलाई दाइसँग अस्ति एउटा फोटो खिच्ने भनेको त्यत्तिकै हो।
ए हो पछि खिचौँला नि, हुन्छ ल अब चाहिँ एन्ड गर्छु भ्लग।
हुन्छ हुन्छ,
ल thank you so much Jack है।
thank you very much है सबैजना।
ओके ल यसका साथसाथै आजको यो एपिसोड पनि म अन्त्य गर्न चाहन्छु। गाडीले चाहिँ अलिकति साउन्ड त्यो रिभर्सको साउन्ड आइरहेको छ त के के चरा कराए जस्तो। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुःखी कति पनि नहुनु होला। के कस्तो लाग्यो प्लिज प्रतिक्रियाहरू छोडिदिनु होला, कमेन्ट छोडिदिनु होला। आजको लागि यति नै, नमस्कार अनि जोडले।